उद्घाटन सुरु भयो।
उद्घाटनको लागि चाहिँ यहाँ बजाइरहेको हामी देख्न।
उद्घाटन समारोह सुरु भइसकेको छ। 12औं राष्ट्रिय महाधिवेशन।
च्याब्रुङ चाहिँ यो आवाजको आधारमा मात्रै भनिएको हो। यसको खास ओरिजिनल यसको नाम चाहिँ के, अर्थात् अहिले बुझ्दा च्याब्रुङ, यसलाई अपभ्रंश गर्दै कतिले अहिले यसलाई ढोल पनि भन्ने गरिएको छ, तर ढोल होइन। च्याब्रुङ चाहिँ अगाडि दाहिने ताल च्याङ र पछाडि ब्रुङहरूले खेल्दा खेल्दै केबाट बनिएको केवा होस् या केसामी नामसामीको कथाबाट सुरु भएको कथा होस्, यसले आफ्नै किसिमको महत्त्व बोक्छ। र स्थान र त्यहाँको परिवेश र स्थानीय स्थलगत अध्ययनहरू गर्दा केसामी र नामसामीको कथालाई निकै मजाले यसको सुरुवातीको आधार भनेर भन्न सकिन्छ। श्रद्धेय बैरागी काइलाले पनि यस मानेमा उल्लेख गर्नुभएको छ।
चन्द्रगढी खेल मैदान। चन्द्रगढी बजार।
सिकाउनु पर्यो भन्ने मेरो अनुरोध सहित यो अब आउने दिनमा यो कार्य समिति चयन हुँदाखेरि चाहिँ एकदमै बुद्धि विवेक पुर्याएर एकदम सफलतापूर्वकसँगले चाहिँ यसलाई सम्पन्न गर्ने, यसलाई सेल्फ लर्निङ गर्नुहुन म अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। सेवारो।
1 नम्बर प्रदेशमा किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भनेर हामी 4 जना संसदले त्यो प्रदेश सभामा सङ्घर्ष गर्यौं, लडाइँ गर्यौं र 82 जना एकतर्फ भए। हामी 4 जनाले किराँत लिम्बुवान प्रदेशमा मत जाहेर गरेका छौँ। हामी आफ्नो ठाउँमा सङ्घर्ष गरिरहेका छौँ। मेरो भनाइ के हो भने यहाँहरूलाई सकिन्छ आफ्नो पहिचान लिनको निम्ति, आफ्नो अधिकार प्राप्त गर्नको निम्ति कसैले तैँले खोजेको अधिकार नलैजा भनेर कसैले दिँदैन। अधिकार खोसेर लिनुपर्छ। अधिकार लिनको निम्ति सकेसम्म सामूहिक नेतृत्वमा सबै एकजुट भएर सङ्घर्ष गरेर खोज्नुपर्छ र मन मिलेन, केही भएन भने सकिन्छ भने एक्लै पनि आफ्नो पहिचानको निम्ति लड्नुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसैले हामी अलिकति पछाडि पर्यौँ। समय छ, अब हामीले बाजे पनि, जुधे पनि, कराए पनि, उफ्रिए पनि अहिले त्यो टेर्नेवाला अवस्थामा छैनन्, किनभने 82 जना एकातिर छन्, हामी 4 जना एकातिर छौँ। तर पनि हामी सङ्घर्ष गरिरहेका छौँ। लिम्बू भाषा र मैथिली भाषाको निम्ति पनि हामी सङ्घर्ष गरिरहेका छौँ। बहुमतको आधारमा हामीलाई एकतर्फी पेलान दिने काम भएको छ। कार्तिक 25 गते हामी महागुरु फाल्गुनन्दको जन्म जयन्तीको अवसरमा लिम्बू भाषालाई हामी मान्यता दिएर सुरुवात गर्छौँ भन्ने वचनबद्धता तत्कालीन सामाजिक विकास मन्त्रीले हामीलाई आश्वासन दिनुभयो, मुख्यमन्त्रीले पनि दिनुभयो। तर त्यो कहिलेको 25 गते हो, त्यो कहिले आउँछ अझै हामी प्रतीक्षामा छौँ र हामी सदनमा अझै ती कुराहरूमा सङ्घर्ष गर्नेछौँ। यो हाम्रो कुरा हो। तपाईँहरूले पनि आफ्नो ठाउँबाट लड्नुपर्छ। जुन आज तपाईँहरूले यो राख्नु भएको छ, अत्यन्तै खुसी लागेको छ। हामीले आफ्नो ठाउँबाट आफ्नो पहिचानका निम्ति लड्नुपर्छ। संस्कार, संस्कृति र पहिचान नमेट भयो भने हामी पृथ्वीमा जन्मिएर भूमिपुत्र र आदिवासी नाम लिएर हिँड्नु व्यर्थ हुन्छ। त्यसैले समय केही बितेको छैन होला। हाम्रो पालामा हाम्रै पालामा मेरै उमेरले अथवा मेरै अवस्थाले त्यो पहिचान सहितको नामाकरण नपाउन सक्छ, तर आन्दोलन जारी राख्नुपर्छ। हाम्रो नातिको पालामा, छोराको पालामा भए पनि त्यो प्राप्त गर्न सकिन्छ र सक्नुपर्छ। अब हामी अर्को कदम फेरि उठाउँदैछौँ संसदबाट। केही हामी चारजना बाहेकका अन्य मान्यज्यूहरूको सहायता सहयोग लिएर हामी पुनः 1 नम्बर प्रदेशको नामाकरणको माग गर्दै हामी सदनमा त्यो माग दर्ता गर्ने पक्षमा छौँ। यसरी हामी अगाडि बढ्दैछौँ। त्यसैले यहाँहरूको साथ सहयोग सदैव रहोस्। आफ्नो ठाउँमा सङ्घर्ष गरौँ।
सबैजना लाग्दिनको निमित्त म अपिल गर्न चाहन्छु। र त्यो सँगै अहिले उहाँले नै भन्दै हुनुहुन्थ्यो, लिम्बू भाषा र मैथिली भाषा चाहिँ यो 7वटा प्रदेशमध्ये किराँत याक्थुङ चुम्लुङकै समन्वयनमा अघिल्लो प्रदेश सभामा तत्कालीन माननीय हाम्रा मन्त्री खिनु लोवा हुँदै चाहिँ हामीले विधेयक चाहिँ सबैभन्दा पहिला पास गरेका थियौँ। तर यो राजनीति होडबाजी र यो हाम्रो भाषाले दमन गर्ने एकल सोचले उहाँले यो त्यसलाई चाहिँ कार्यान्वयनमा लान सक्नु भएन, घोषणा गर्न सक्नु भएन र अहिले दोस्रो सभामा आइसकेको छ र अहिले पनि त्यो भित्रको चाहिँ घोषणाको कुराहरूमा उहाँले अनेक बखेडा बनाइराख्नु भएको छ। तर मलाई आशा छ यो 2 वर्षमा यसमा पक्कै सङ्घर्ष गरेर हामी अर्कोचोटि यो हाम्रो लिम्बू भाषा र मैथिली भाषा चाहिँ सरकारी कार्यान्वयनमा घोषणा भएर हामी त्यो हरेक सरकारी कार्यान्वयनमा आफ्नोत्व गर्नको निमित्त हामी लाग्नेछौँ। त्यसमा उहाँको सङ्घर्ष र हामी सबै सँगसँगै हुनेछौँ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्दै उहाँलाई उच्च सम्मानका साथ आज माननीयज्यूलाई एक ताल जोरदारका साथ चाहिँ तालीले सम्मान गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले चाहिँ हाम्रो भाषालाई अहिलेको प्रविधिमा, अहिलेको आधुनिक प्रविधिमा युनिकोडमा ल्याउनको निमित्त चाहिँ हामीले काम गरिरहेका छौँ। त्यसलाई किराँत सिरिजङ्गा लिपिलाई अब युनिकोडमा ल्याउँदाखेरि पक्कै पनि यो प्रदेश नम्बर 1 को भाषाको प्रयोगमा कम्प्युटरमा, ल्यापटपमा, सबै सबै प्रविधिमा जति धेरै प्रयोग भयो उति नै हामी अझै धेरै माथि पुग्नेछौँ। मलाई धेरै आशावादी छु यसमा हामी पक्कै पनि यसमा हामी सेन्सिटिभका साथ लाग्नेछौँ। र त्यसैले गर्दा यो अहिले हामी डेस्कटपमा त्यसै गरेर फोनको एन्ड्रोइड फोनको एप्सहरूमा चाहिँ डाउनलोड गरेर यसले चलाउन सकिनेछ। र यो महाधिवेशनकै अवसरमा हामी थुप्रैजना फोन चाहिँ हात हातमा भएकोले गर्दाखेरि यो एप्स डाउनलोड गरेर चलाउनको निमित्त म किराँत याक्थुङ चुम्लुङका कोषाध्यक्ष अमर तुम्याङलाई सम्पर्क गरेर डाउनलोड गरेर चलाउनको निमित्त पनि म यो सूचना जारी गर्दै हामीलाई अब एउटा मिठो गीत सुन्ने पालो आएको छ र यो मिठो गीत प्रस्ताव
केही हदसम्म निभाउँदै आएको छ। हामी याक्थुङहरू याक्थुङ लाजेको लागि लडिरहेका छौँ। याक्थुङ लाजे बेगरको याक्थुङको चाहिँ पहिचान वा चाहिँ अधिकार चाहिँ स्थापित हुन सक्दैन। चाहे त्यसलाई लिम्बुवान भनौँ। लिम्बुवानको लक्ष्य हाम्रो एउटा लक्ष्य, त्यो लक्ष्य प्राप्त गर्नको लागि वास्तवमा चुम्लुङ पनि लागेको छ, अरू समुदाय पनि के अरे अरू हिसाबले पनि लागेका होलान्, अरू पनि राजनीतिक दल लागेका होलान्, संस्था लागेका होलान्, व्यक्ति लागेका होलान्। वास्तवमा यो एउटा याक्थुङहरूको एउटा अभिष्ट हो, आफ्नो अस्तित्वको लडाइँ हो, आफ्नो अधिकारको लडाइँ हो, आफ्नो भूमिको लडाइँ हो, अधिकारको लडाइँ हो। त्यसकारण त्यस निम्ति पनि चुम्लुङले अहम भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। यो राजनीतिक विषय हो, त्यसमा सामाजिक संस्थाले यस्ता कुरा गर्नु हुँदैन भन्ने कुरो त्यो पञ्चायतकालको एउटा धौधङ्गी मात्रै हो, कालरातेको धौधङ्गी हो। निरङ्कुश शासकहरूले चाहिँ के भन्दाखेरि लगाउने आरोपको एउटा चाहिँ अंश मात्रै हो। त्यसैले सामाजिक संस्था जो जुन जातिको हितका लागि काम गरिरहेको छ त्यो जातिका हित केमा छ भन्ने कुराका विषयमा आवाज उठाउनै पाउँदैन भन्ने होइन। त्यसैले हामी याक्थुङहरू याक्थुङ लाजेको लागि लडिरहेका छौँ भने अथवा लिम्बुवानको लागि लडिरहेका छौँ भने हाम्रो त्यो अभिष्ट हो। त्यो अभिष्टका निम्ति पनि हामी चुम्लुङको कार्यकर्ता अथवा चुम्लुङ सिङ्गो चुम्लुङ त्यस निम्ति पनि चाहिँ सक्रिय हुनुपर्छ, भूमिका निर्वाह गर्नुपर्छ र त्यस निम्ति वातावरण सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो भइराखेको छ र अझै बढी हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले के भने धेरै साथीहरूमा के छ भने होइन, अब यो चुनावी प्रक्रियाबाट चाहिँ चुनावमा दुई तिहाई ल्याएर प्रदेशमा नामाकरण गर्ने भनेको त्यो त उल्टो उल्टोतिर त गयो निर्वाचन हेर्दाखेरि त भन्ने पनि छ। मलाई के लाग्दैन भने निर्वाचन नै सब थोक होइन, निर्वाचनकै माध्यमबाट सब थोक आउँछ भन्ने होइन। पञ्चायती व्यवस्था गयो, निर्वाचनले गएको होइन, आन्दोलनले गएको हो। पछिल्लो चाहिँ के भन्दाखेरि राजतन्त्र गयो, त्यो पनि आन्दोलनले गर्दा हो, चुनावले गर्दा गएको होइन। त्यसकारण हरेक कुराहरू आन्दोलनले हुने। हाम्रो छिमेकी बिहारमा भएको चाहिँ नि झारखण्डको आन्दोलन, झारखण्ड मुक्ति मोर्चा, झारखण्ड भन्ने बित्तिकै के भने झारखण्डीहरू, खास गरेर माझीहरू, त्यहाँका चाहिँ के भने आदिवासीहरूको एउटा आदि थलो हो झारखण्ड हो। र त्यो झारखण्ड मुक्ति मोर्चा गठन गरेर उनीहरूले चुनाव नलडिकन आन्दोलन गरेर झारखण्ड प्रान्त प्राप्त गरे र आज झारखण्ड एउटा प्रान्तको रूपमा भारतले स्वीकारेको छ। चाहे तेलङ्गानाको कुरो गरौँ, तेलङ्गाना पनि चुनाव लडेर ल्यायो होइन, संवैधानिक ढङ्गले नै, कानुनी ढङ्गले नै ल्याए, शान्तिपूर्ण ढङ्गले ल्याए, तर आन्दोलनको माध्यमबाट ल्याए। त्यसकारण चुनाव एउटा साधन मात्रै हो, आन्दोलन पनि एउटा साधन। तर कुन चाहिँ साधन प्रयोग गर्ने, कतिखेर प्रयोग गर्ने भन्ने हो। त्यसकारण एउटा साधन फेल भयो, लक्ष्य फेल भयो, अभिष्टै चाहिँ गलत रहेछ कि क्या हो भन्ने खालको पनि मान्छेमा एउटा आउँछ, त्यस्तो देखिन्छ, त्यस्तो व्याख्या अहिले सुनिन्छ। तर त्यो होइन। तपाईँ एउटा हतियार, एउटा चाहिँ नि साधनले तपाईँलाई चाहिँ नि काम दिएन भने अर्को साधनमा जान सक्नुहुन्छ, अर्को साधन प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले निर्वाचनै सब थोक हो, त्यसले मात्रै सब थोक ल्याउँछ भन्ने सोचाइ पनि गलत हो। त्यसका निम्ति ब्रेनस्टर्मिङ जरुरी होला, त्यसका लागि छलफल जरुरी होला, सहमतिका कुराहरू होलान्, चाहिँ नि होइन, अब कुन तरिकाले जाने भन्ने एउटा ऊ होला। तर लक्ष्य छ, लक्ष्य ठिक छ, त्यो लक्ष्य प्राप्त गर्नै पर्छ। त्यो अहिलेको पुस्ताले नभए अर्को पुस्ताले गर्ला, तर त्यो लक्ष्य प्राप्त गर्नै पर्छ। तब मात्रै हामी हाम्रो अधिकार स्थापित गर्न सक्छौँ। हाम्रो मातृभूमि, वास्तवमा लिम्बुवान त मातृभूमि, देश नेपाल चाहिँ एउटा देश हो, होइन? त्यसकारण त्यसको निम्ति लड्नु, होइन, लड्दा एउटा साधन फेल भयो भने अर्को साधनबाट लड्न सकिन्छ।
किराँत याक्थुङ चुम्लुङलेन कन चुम्लुङे हो अनि अथवा हाम्रो आतिथ्यताको निम्तोलाई स्वीकारेर पाल्नुहुने आदाङबा किराँत याक्थुङ चुम्लुङलेन कुहेक्सिङ येमोबा पाथोसुदिम्बा संस्थापक उपाध्यक्ष आदरणीय रक्रम चेम्जोङज्यू हुने पूर्व मन्त्री याङ आइन्दा दिक्समा अनि किराँत याक्थुङ चुम्लुङलेन सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी आइन्समा अनि गन थिम्बे तरे युग्ना युङम्याङ थिक्ने छिपान पाप्न लागि पाछे हामीले निम्तो गरेर आउनुभएका आदाङबा माननीय हाम्रो नौकोशी आन्दोलनको युद्धका सहकर्मी जो संसदभित्र उहाँ लड्दै हुनुहुन्छ, संसद भवनभित्र लड्दै हुनुहुन्छ, आदरणीय माननीय कमल जबेगु आदाङबा, किराँत याक्थुङ चुम्लुङलेन आइन्दादिक्पा कन समिति सफल जोग्न लागि हामीलाई रात दिन सहयोग गर्नुहुने, सल्लाह सुझाव दिनुहुने सुजा दाङबा, सुजा दाङमा, आदाङबा आदाङमा एकमुष्ट सम्बोधन गरे को रूपमा रहनुभएका केही दलहरू हाम्रो मुद्दालाई मुद्दागत रूपमा नस्वीकारे तापनि याक्थुङ समुदायको भाषा, संस्कार, संस्कृति चुम्लुङ जिल्ला झापाबा, चुम्लुङ भद्रपुर सहितपा अरू पोराकपा केरेक चाहिँ चुम्हा र नेपालभरिका 15वटा शाखाबाट पाल्नुहुने किराँत याक्थुङ चुम्लुङबा पासिङ पादाङ अथवा प्रतिनिधिज्यूहरू, विदेशबाट केदाबा आदाङबा आदाङमाहा सिजोरा इङमेवासा गेबोङब्याङ केदाब सिब्ला भसके हाम्रो प्रतिनिधि भोलि र पर्सि हुने बन्द सत्रमा विदेशबाट सन्देश लिएर छलफलको लागि प्रतिनिधित्व गरेर आउनुहुने आदाङबा आदाङमा, खेरेक्को आङ्गा किराँत याक्थुङ चुम्लुङ नेपाल लाम्नु यरिक यरिक लुङमेन्दिङ आभार प्रकट गर्न चाहन्छु। लुङमेन्दिङ सेवारो टक्र्याउन चाहन्छु। 5086को येले सम्बतको निरन्तरतामा छौँ। आइनेल दिनेन महत्त्वपूर्ण दिन, आजको दिन महत्त्वपूर्ण दिन छ। किराँत याक्थुङ चुम्लुङको लागि महत्त्वपूर्ण दिन फाङ्गा पातुङ। थ्याङफेले किराँत याक्थुङ चुम्लुङ लगभग 37 वर्षको पेरिफेरीमा पुग्दाखेरि किराँत याक्थुङ चुम्लुङले हेक्तबा अथवा याक्थुङ समुदायमा रहेको याक्थुङहरूको बिम्ब, पहिचानको प्रतीक सिलाम साङ्मालाई किराँत याक्थुङ चुम्लुङले संस्थागत रूपमा याक्थुङहरूको लोगो बनाउनको लागि, संसारभर प्रचलित बनाउनको लागि अनि नेपालको एउटा राष्ट्रिय चिन्हको रूपमा स्थापित गर्नको लागि किराँत याक्थुङ चुम्लुङले 12औँ महाधिवेशनमा आइपुग्दासम्म, 12वटा महाधिवेशन सम्पन्न गर्दासम्ममा पहिलो महाधिवेशनदेखि आउँदाखेरिको प्रयत्न केवल याक्थुङहरूमा रहेन, केवल याक्थुङ समुदायमा मात्र यो एउटा बिम्ब र प्रतीकको रूपमा रहेन। अब यो राष्ट्रको प्रतीक बनेको छ, अब यो राष्ट्रको बिम्ब बनेको छ। त्यसको उदाहरणको रूपमा आज भोलि प्रधानमन्त्रीको शपथ खाँदै गर्ने बालेन्द्र शाहले नेपालको संसद भवनमा पहिलोचोटि सिलाम साङ्मालाई त्यहाँ लगाएर आफ्नो शपथ खाँदै हुनुहुन्छ। यो मानेमा हामी किराँत याक्थुङ चुम्लुङ र लिम्बूहरू सफल हो कि होइन, आदाङबाहरू भन्नुहोस्। हामी यस सन्दर्भमा पहिलो बालेनजी नयाँ राजनीतिक नेतृत्वको एउटा युवा पुस्ताको नेतृत्व, नयाँ चेतको नेतृत्व साथ आउनुभएकोमा उहाँलाई धन्यवाद त दिन चाहन्छौँ। उहाँ सँगसँगै यो देशमा नयाँ राजनीतिक सन्देश जो नोकोसी नो केबल कारको आन्दोलनको भूमिबाट नयाँ राजनीतिक उदयमानको उदीय नेतृत्वको रूपमा निर्वाचित भएर गएका हर्क साम्पाङ र उहाँका सँगसँगै निर्वाचित हुनुभएका आर्यन राई लगायतका हाम्रा हिजोका सहकर्मी यो आन्दोलनका साथीहरूले सिलाम साङ्मा सँगसँगै धजुरी र पेचुरी लगाएर त्यो संसद भवनमा हाम्रो सांस्कृतिक बिम्बहरूलाई, लिम्बुवानको इतिहासको बिम्बलाई प्रवेश गराउनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिएर म सुरु गर्न चाहन्छु। यसको अर्थ छ, हामी कुन सन्दर्भमा भन्दैछौँ भने, हिजो हामीलाई मुकुमलुङमा गोली हान्नको लागि आदेश दिने एउटा दलको नेता, एउटा दलको अध्यक्ष, लिम्बुवानको आवाजलाई सधैँ दबाउन चाहने एउटा शक्तिको बिम्ब, जसलाई हराउनको लागि याक्थुङ चुम्लुङले भूमिका, किराँत याक्थुङ चुम्लुङले खेलेका थियौँ। यो प्रष्ट रूपमा हामी गर्न चाहन्छौँ। कुन मानेमा भन्दाखेरि हाम्रो दल, हाम्रो एजेन्डालाई तपाईँ नस्वीकार्ने अनि हामीलाई गोली हान्ने हो भने हामी तपाईँलाई हाम्रो भूमिमा स्वीकार्दैनौँ भनेका थियौँ। यो घोषित हो, यसमा कुनै डराउनु पर्ने छैन। हाम्रो कुनै दलप्रति ईर्ष्या होइन, घृणा छैन, सबै दल समान हुन्। तर यो भूमिलाई बस्न योग्य बनाउने, यो भूमिलाई, यहाँको नदी, यहाँको नाला, यहाँको डाँडा पर्वतलाई संरक्षण गर्ने यही आदिवासी भूमिपुत्र याक्थुङबाहरूले मान्ने आस्थाको केन्द्र मुखुमलुङमा संरक्षण गर्नुपर्छ, त्यसलाई प्राकृतिक रूपमा त्यस्तै राख्नुपर्छ भन्दाखेरि यो प्रकृतिलाई संरक्षण गर्ने याक्थुङ लगायतका आदिवासीहरूलाई पक्रेर जेल हाल्ने अनि उनीहरूलाई झुटो मुद्दा हाल्ने, अघि हामीले लिस्ट लामो सुनाएका छौँ। अनि उनीहरू उसको घर घरमा अश्रु ग्यास हान्ने, मानव अधिकारको हनन गर्ने, त्यसको ठाडो आदेश गर्ने केही दलका नेताहरू गृहमन्त्रीको नाममा, प्रधानमन्त्रीको नाममा, अनि कुनै के के मन्त्रीको नाममा, अनि कुनै के के जीपीको नाममा आइजिपी अरे, डिआइजी अरे, कोनि के के अरे, उनीहरूको नाममा यो राज्यको शक्तिको दुरुपयोग गरेर हामीलाई मुद्दा हाल्ने, झुटो जेल हाल्ने झुटो मुद्दामा, अनि हामीलाई उसको शक्तिको आडमा बन्दुकको गोली तेर्स्याएर हान्छ भने त्यस्ता शासकहरूलाई हामीले, मैले 2 वर्ष अगाडि, 1 वर्ष अगाडि बोलेको थिएँ, तिमीहरू जस्ता शासकहरूलाई यो जनताहरूले सत्ताच्युत गरेर निकालेर नयाँ सत्ताको लागि नयाँ नेतृत्व पठाउन हाम्रो भूमिका रहनेछ भनेका थियौँ। त्यो स्थिति भदौ 23 र 24 को जेनजी आन्दोलन पछाडिको यो राजनीतिक माहौलमा पक्कै केही न केही निर्माण भयो र अहिले उनीहरू सत्ता बाहिर तालु टकटक्याउँदै बसेको अवस्था छ, हामीले देख्यौँ। हामी रमाएको होइन, हाम्रो अनुरोध थियो प्रदेश नम्बर 1 मा लाजेहाङलाई गोली हान्ने होइन, यहाँका जनताहरूले मागेको लिम्बुवान किराँत लगायतका यो अहिले जुन भूमिमा यहाँ क्षेत्र धिमाल राजवंशीहरूको स्वायत्त क्षेत्र, यहाँको भूमिहरूमा माथि गएर शेर्पालुङको क्षेत्र सबैलाई सम्मान गर्ने गरी स्वायत्तता सहितको प्रदेशको नामाकरणहरू र अधिकारहरू दिउँ भनेर भन्यौँ। तर हामीलाई सधैँ थुन्ने, छेक्ने, गोली हान्ने, निषेधित क्षेत्र बनाउने भन्दा केही पनि काम गरेन। र हामीले 3 वर्ष, 4 वर्ष यो कार्यकाल म अध्यक्ष रहेको चुम्लुङको नेतृत्व कार्यकालमा सधैँ यो दलका तत्कालीन अवस्थामा सत्ता पक्षमा रहेका अहिले पनि हुनुहुन्छ यो प्रदेशमा रहनुभएका मुख्य दल तपाईहरूले हामीलाई सधैँ प्रतिपक्षी मात्र होइन, यो देशका जनताहरूलाई, यो भूमिका जनताहरूलाई, उनीहरूलाई प्रतिपक्षी मात्र होइन, आतंककारी भन्यौ, घोर आपत्ति छ। यसको हामी आपत्ति मात्र होइन, यसको विरुद्धमा हामी, हाम्रो पुस्ता र हामी पछिका पुस्ताहरूले जन्म जन्मसम्म यसको विरुद्धमा लड्नको लागि हामीले आह्वान गरिरह्यौँ, हामी आह्वान गरिरहन्छौँ र आह्वान गर्न चाहन्छौँ। यो महाधिवेशनले यसलाई पुनः आह्वान गर्न चाहन्छ। हामीलाई त्यसरी तपाईहरूले गोली हान्नुभयो, लाजेहाङलाई शहीद बनाउनुभयो, आज लाजेहाङलाई मार्नुभयो, तर लाजेहाङ गीत भएर यो भूमिमा विद्रोहको आवाज मचाइरहेको छ। यो भूमिको मुखुमलुङमा गोली चलाउनुभयो, त्यो गोलीको पीडाले आज हाम्रो यो लिम्बुवानको भूमिमा मुखुमलुङ र लाजेहाङहरू कविता भएर विद्रोहको मचाइरहेका छन्। तपाईहरूले गोली हान्नुभयो, जेल हान्नुभयो, मुद्दा हाल्नुभयो, तपाईहरूको जेल, गोली, मुद्दा सबै तपाईहरूको हरेक हाइड्रो पावर जो गलत तरिकाले ल्याएका छौ आदिवासी भूमि सक्नको लागि, मुखुमलुङ जस्ता मध्यमी भूमिहरू हाम्रो समाधि स्थलहरू मास्नको लागि, अनि तपाईहरू चाहिँ हाम्रो भाषा पढ्नको लागि एउटा शिक्षकको दरबन्दीसम्म नदिने तपाईहरू नियोजित भएकाहरू विरुद्ध विद्रोहको इतिहास बनेर लेखिँदैछ। विद्रोहको नायक बनेर जन्मिँदैछन् अब आउँदा पुस्ताहरू। खबरदार, तपाईहरू अहिले सचेत नहुने हो भने तपाईहरूको हालत पनि फेरि पनि तपाईहरू सडकमा पुग्ने, अब विद्रोही आवाजहरू सत्तामा पुग्ने निश्चित छ। यसको नेतृत्व आगामी याक्थुङबा पुस्ताका युवाहरूले, कमिङ जेनेरेसनले ताल परे हामीले पनि गर्न तयार हो कि होइन? आदाङबाहरू गर्न पर्छ। हामी यही सन्देश दिन चाहन्छौँ। त्यसैले यो स्टेजबाट हामीले 15 बुँदे याक्थुङहरूको आवाज, लिम्बूहरूको आवाज, यो भूमिको भूमिपुत्रहरूको आवाज हामीले अघि नै वाचन गरेर तपाईँ हामी माझ हामीले भनिसकेका छौँ। त्यसलाई समृद्ध बनाएर रणनीतिक रूपमा कसरी चाहिँ हामी आगामी 3 वर्षमा सफलता हासिल गर्ने भन्ने कुरा हामी भोलि र पर्सि छलफल गरेर त्यसको जिम्मा नयाँ नेतृत्वलाई दिएर हामी यो महाधिवेशन सम्पन्न गर्नेछौँ।